विराटनगरका सडकमा अलपत्र परेका सामुदायिक कुकुरहरूको संरक्षणको काम गर्दै आएको एक संस्थाका दाजुबहिनीलाई विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाले दुर्व्यवहार गरेको गम्भीर आरोप लागेको छ। महानगरकै कार्यकक्षमा मेयर नागेश कोइरालाले आफ्ना दाजु साहिल सहित आफूलाई दुर्व्यवहार गरेको एलिना प्रसाईले सामाजिक सञ्जाल मार्फत आरोप लगाएकी छिन्। 14 मिनेटको भिडियोमा अधिकांश समय आँसु झार्दै आफ्नो अभियान र महानगरका मेयरबाट भोगेको दुर्व्यवहारबारे जानकारी दिएकी पशु अधिकारकर्मी प्रसाईले मेयर कोइरालाले आफ्नो कुरा सुन्नुको सट्टा गेट आउट भन्दै कार्यकक्षबाट अपमानजनक रूपमा निकालेको बताएकी छन्। सोमबार दिउँसो मेयर कोइरालालाई भेट्न दाजुसहित उनको कार्यकक्षमा पुगेकी प्रसाईको मुख्य उद्देश्य सडक कुकुरका लागि एउटा व्यवस्थित आश्रयस्थल सेल्टर निर्माण र व्यवस्थापनमा महानगरको सहयोग माग्नु थियो। तर मेयर कोइरालाले आफ्नो समस्या र प्रस्ताव सुन्नुको साटो उल्टै आफूलाई अपमानित गरेको उनको दावी छ। घटनापछि प्रसाईले फेसबुक लाइभ मार्फत रुँदै आफूमाथि भएको दुर्व्यवहार सार्वजनिक गरेकी छिन्। उनले भनेकी छन्, म यत्रो वर्षदेखि विराटनगरका बेसहारा जनावरको सेवामा निस्वार्थ खटिएको छु। आज उनीहरूकै लागि एउटा सहयोग माग्न जाँदा मेयरज्यूले मलाई गेट आउट भन्दै आफ्नो कार्यकक्षबाट निकाल्नुभयो। एउटा सामाजिक काम गर्ने महिलालाई यस्तो व्यवहार गर्न सुहाउँछ? प्रसाई लामो समयदेखि विराटनगरमा सडकका बेसहारा कुकुरहरूको उद्धार, उपचार र संरक्षणमा सक्रिय छिन्। उनले भनिन्, जनावरका लागि आवाज उठाउनु अपराध हो। हामीले स्रोत र साधनको अभावमा पनि काम गरिरहेका छौँ, तर जिम्मेवार पदमा बसेको व्यक्तिबाटै यस्तो व्यवहार भएपछि कहाँ जाने?
मेयर नागेश कोइराला सरसँग हामीले रिक्वेस्ट गर्न गयौँ, हाम्रो सेल्टरलाई अलिकति केही सहयोग गरिदिनु भनेर। त्यही कुरा लिएर हामी मेयर साहबकोमा गएको थियौँ। तर मेयर साहबको यस्तो नराम्रो व्यवहार भयो हामीमाथि, उहाँले लिटरली कुट्न आइसक्नु भएको थियो क्या। त्यो पनि के कुरामा भन्नु न, कुकुरको लागि हेल्प गर्नु भन्दाको कुरामा हो क्या उहाँलाई रिस।
मेयरको कार्यकक्षमा पुगेर एलिनाले सन् 2019 देखि सञ्चालन गरिरहेको सेल्टर चलाउन भइरहेको समस्या सुनाएकी थिइन्। पहिले जाँदा पनि उनीहरूलाई मेयर कोइरालाले सहयोग नगर्ने भन्दै फर्काएका थिए। एलिनाका अनुसार सोमबार पनि मेयर कोइरालाले कुनै संस्थालाई सहयोग नगर्ने बताए। मेयर कोइरालाको रुखो जवाफ सुनेपछि दाजु साहिलले यहाँबाट हिँड भनेपछि साहिललाई मेयर कोइरालाले तल्लो तलासम्म आएर कुटपिट गर्न खोजेको एलिनाले बताएकी छन्।
सर म इमोसनल भएर म रुएँ क्या सर, एकदम गाह्रो भइरहेछ सेल्टर चलाउनलाई, अलिकति भए पनि कति गाह्रो छ सर सेल्टर चलाउन, सजिलो छैन भनेर म भावुक भएर म इमोसनल भएर म रुन थालेँ क्या लिटरली त्यहाँ। अनि लिटरली रुन थालेँ क्या। अनि उहाँले अनि मलाई थाहा छ भनेर अलिकति च्याठेर बोल्नुभयो क्या फेरि। अनि उहाँ त मेरो दाइले मलाई भन्नुभयो यहाँबाट निक्लिहाल भनेर, उहाँ त सिधै त सन्किन्छस् भन्दै त साला गधा प्रसाई भनेर सिधै तल आउनु भएको छ क्या, लिटरली सेकेन्ड फ्लोरसम्म उहाँ खेदाउँदै आउनु भएको छ क्या। मेरो दाइ त्यहाँबाट निक्लियो, म फोन निकालेको, मैले फोन निकालेर रेकर्ड गर्न मन थियो त्यो इन्सिडेन्ट, तर मलाई के भयो भन्दाखेरि उहाँले फोन निकाल्यो भने पनि मेरो फोन खोसेर फोडिदिनुहुन्छ कि त सिज गरिदिने हो कि त मेरो दाइलाई हातपात हुन्छ। मेरो दाइ त्यहाँबाट सुई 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 तल निक्लेर हामी त्यहाँबाट निक्ल्यौँ क्या। कस्तो ह्युमिलिएसन सहनु पर्यो क्या आज।
मेरो दाइले मलाई यहाँबाट निस्किहाल भन्दा त सन्किन्छस् प्रसाई भन्दै खेदाउँदै दोस्रो तलासम्म आउनुभयो। फेसबुक लाइभमा उनले भनेकी छन्, मेयरले यति धेरै अपमान गर्नुभएको छ, म जागिर लगाइदिनु भनेर गएको होइन, कुकुरलाई हेल्प गरिदिनु भनेर गएको हो। मेयर कोइराला र एलिनासँगको विवादमा प्रत्यक्षदर्शी रहेका एक व्यक्तिका अनुसार सहयोग गर्न नसक्ने बताएपछि साहिल कोइरालासँग रिसाएर हिँडेका थिए। त्यसपछि मेयर कोइराला पनि रिसाएर उनको पछि पछि लागेका थिए। मेयर कोइरालाले आफूमाथि अपशब्द प्रयोग भएको बताएका छन्। उनले आफूले दुर्व्यवहार नगरेको प्रतिक्रिया दिएका छन्। मेयरमाथि अपशब्द बोलिएपछि मेयर आक्रोशित भएको हुन सक्ने उनको सचिवालयले जानकारी दिएको छ। महानगरमा कुकुरको संरक्षण र उपचारका लागि भन्दै विभिन्न व्यक्ति र संस्थाहरू आउने गरेको भन्दै सचिवालयले आगामी वर्षदेखि महानगर आफैले नीति तथा कार्यक्रम मार्फत चिकित्सक सहित आफै सेल्टर चलाउने गरी योजना बनाएको बताएपछि सहयोग माग्दै आएकाहरू रुष्ट बन्ने गरेको मेयरको सचिवालयले जनाएको छ। यो घटना सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा मेयर कोइरालाको भने आलोचना सुरु भएको छ। धेरैले एक जनप्रतिनिधिले नागरिक, त्यसमाथि पनि सामाजिक सेवामा लागेको व्यक्तिसँग गर्ने व्यवहार यस्तो हुन नहुने भन्दै टिप्पणी गरेका छन्। यो घटनाले विराटनगरमा सडक कुकुरहरूको व्यवस्थापनको मुद्दालाई फेरि सतहमा ल्याएको छ। एकातिर पशु अधिकार कर्मीहरू स्रोत र साधनको अभावमा संघर्ष गरिरहेका छन् भने अर्कोतिर समस्या समाधानका लागि जिम्मेवार निकायका प्रमुखबाटै असहयोग र दुर्व्यवहार भएको भन्ने घटना बाहिरिएपछि यो अभियानमा रहेकाहरूलाई थप निराश बनाएको छ।